इतिहासमा खोज, इतिहासमा खोज, रत्न हो यो राज्यको, वर्तमानलाई सोध, रत्न हो यो राज्यको, चम्कन्छ मोती झैँ, चम्कन्छ मोती झैँ, खोज्दैन स्थान विशेष, तिमी रोज या नरोज, रत्न हो यो राज्यको। हर मोडमा जाग्छ, हर मोडमा जाग्छ, उठ्छ, लम्कन्छ अघि अघि, यो क्रान्तिको ध्वज, रत्न हो यो राज्यको। नमस्कार यहाँहरू सबैलाई, उपस्थित सबैलाई। यस रत्नराज्य लक्ष्मी क्याम्पसको 65औँ वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू आदरणीय पद्मकुमार अधिकारीज्यू, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका त्रिभुवन विश्वविद्यालयका श्रद्धेय उपकुलपति प्रहलाद दीपक अर्यालज्यू, विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय डिन सर, त्रिभुवन विश्वविद्यालय मानविक तथा सामाजिक शास्त्र संकायका डिनज्यू, मञ्चासीन पूर्व क्याम्पस प्रमुखज्यूहरू, मैले यो छोट्याउन खोजिरहेको छु, यो सम्बोधन अगाडि पनि भइसकेको हुनाले क्षमा प्रार्थी छु, यहाँहरूको म नाम उच्चारण गर्न सकिनँ। विभिन्न सत्रका बिहानी तथा दिवाकालीन सत्रका सहायक क्याम्पसज्यूहरू, विद्यार्थी कल्याण प्रमुखज्यू, अनि यस रत्नराज्य लक्ष्मी क्याम्पसका सोभियु सभापतिज्यू, प्राध्यापक सङ्घका सभापतिज्यू, नेपाल प्राध्यापक सङ्घका महासचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सन्ध्याकालीन सत्रको सहायक क्याम्पस प्रमुखका हैसियतले हार्दिक स्वागत गर्दछु। विभिन्न बाधा अडचन पार गर्दै यो चरणमा ल्याइपुर्याउनका निम्ति क्याम्पसलाई, क्याम्पसको अवस्थालाई, प्राज्ञिक शैक्षिक अवस्थालाई यस स्थितिसम्म ल्याइपुर्याउन विभिन्न माध्यमबाट योगदान पुर्याउनुहुने श्रद्धेय व्यक्तित्वहरूलाई म यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरूको नाम लिएर सम्भवतः यो मेरो दुस्साहस हुनेछ। त्यसकारणले म समग्रमा यो क्याम्पसलाई स्थापना कालदेखि आजसम्म जे जस्ता मोडहरू पार गर्दै, जे जस्ता सङ्घर्षहरूसँग जुझ्दै यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँहरू सम्पूर्णमा हामी सबैका तर्फबाट म स्मरण गर्न चाहन्छु। यो देशको इतिहास र वर्तमानको साक्षी यस रत्नराज्य लक्ष्मी क्याम्पसको 65औँ वार्षिक उत्सव, 65औँ वर्षको यात्रामा हामीले भोग्नु परेका, सामना गर्नु परेका, हामीले अनुभव गरेका, अनुभूति गरेका विभिन्न तितामिता क्षणहरू हामीमा छन्। यी सबैलाई हामीले आत्मसात गरिरहेका छौँ। यो सामूहिक प्रयासबाट हामी आजको अवस्थासम्म आउन सकेका छौँ। यो हामीले 65औँ वार्षिक उत्सवका अवसरमा यहाँहरूलाई, यहाँहरूको व्यस्त समयका बीच पनि हामीले गरेको आमन्त्रणलाई, निमन्त्रणालाई स्वीकार गरेर यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महोदयहरू, विद्यार्थी साथीहरू, कर्मचारी मित्रहरू सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। रात रही अधरात फुलाउँछ भन्छन्। हामीले चाहेका थियौँ भव्य महलमा, भव्य सभा हलमा, क्याम्पसको अत्याधुनिक भवनमा यहाँहरूलाई आमन्त्रण गर्न, सत्कार गर्न, स्वागत गर्न हाम्रो चाहना थियो। तर विडम्बना भनौँ, आजसम्म यो क्याम्पसले स्थापना कालदेखिका संरचनामै गुजारिराख्नु परेको, गुज्रिरहनु परेको तितो यथार्थ हामीमाझ छ। आश गरौँ हामी यो पुरानो जीर्ण अवस्थाबाट गुज्रिनेछौँ, तर हामी निराश छैनौँ। हामीभित्र एउटा आशा छ, जागर छ, जोस छ। त्यसकारण हामी यो जीर्ण संरचनाभित्र पनि उत्कृष्ट स्थान, उत्कृष्ट नतिजाका साथ अगाडि छौँ। त्यसैले होला किर्तिपुरको उचाइमा खडिएका ठुला महलहरू, ठुला बिल्डिङहरू, ठुला भवनहरूले रत्नराज्य क्याम्पसको ईर्ष्या गर्छन्। त्यसमा हामीलाई गौरव छ। हामीले गौरव गरिरहेका छौँ। हामी गुणात्मक रूपमा, सङ्ख्यात्मक रूपमा अब्बल छौँ भन्ने हाम्रो दाबी छ। यी गफ गर्नु त धेरै मन थियो, हाम्रा आदरणीय अभिभावकहरूका अगाडि गुनासो गर्नु, हाम्रा मनका दुखेसाहरू पोख्नु, संस्थागत कुरा गर्नु, अवसर मिलेछ भने फेरि गफ गरौँला, त्यसबारेका गुनासोहरू गरौँला। अन्तमा यहाँहरूको उपस्थितिले रत्नराज्य लक्ष्मी क्याम्पसको 65औँ वार्षिकोत्सव भव्य बनिरहेको छ, भव्य रूपमा सम्पन्न हुँदैछ।
त्यसका लागि यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै म मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हार्दिक धन्यवाद।